चाटी चाटी खाऊ कचौरामा मह छ, चाटी चाटी खाऊ। स्कुल आउने बेलामा हाँसी हाँसी आऊ, स्कुल आउने बेलामा हाँसी हाँसी आऊ।
तर फट्याङ्ग्रा चाहिँ कामै नगर्ने, सुतेर बस्ने, गीत गाएर बस्ने, नाचेर बस्ने मात्रै गर्थ्यो अरे कमिला, ए फट्याङ्ग्राले चाहिँ है। अनि कमिलाले चाहिँ फेरि काम गर्ने अनि खानाहरू ओसार्ने। तपाईँहरूले देख्नु भएको छ कमिलाहरू लाइनले गएर खाना ओसारेको देख्नु भएको छ कि छैन? कमिला त कति मेहनती थियो अरे है। उसले चाहिँ खानाहरू बचाएर राख्ने, आफ्नो घर बनाउने सबै काम गर्थ्यो रे। अनि मौसम चाहिँ छ अरे बाहिर त्यत्तिकै है। अब को बाँच्यो त? कमिला मात्रै बाँच्यो है। अब यदि कमिलाले परेको भए, त्यो फट्याङ्ग्राले हेल्प गरेको, साथी गरेको भए त अनि कमिलाले पनि खाना दिन्छ नि उसलाई, हो किन? बाँच्थ्यो कि बाँच्थेन? बाँच्थ्यो नि।
स्कुल पढाउँदैन। अनि छोरीलाई पनि पढ्न धेरै मन लाग्थ्यो रे। छोरीलाई चाहिँ घरको काम, गाई बाख्रा चराउने, गोबर सोराउने सबै गर्थ्यो रे। खानेकुरा छोरालाई मात्रै खुवाउने, छोरालाई। अनि छोरालाई चाहिँ पढ्ने इन्ट्रेस्ट छैन, थुप्रै पढ्ने इन्ट्रेस्ट छैन, जबरजस्ती स्कुल पुऱ्याइदिन्छ। अनि छोरी घरको काम सकेर त्यहाँ स्कुलमा पढाएको बाहिर सुनिराख्छ रे। अनि सुनिराखेको भरमा उसले सबै सिक्छ रे, सबै गर्छ रे। त्यो छोरीलाई माया गरेर स्कुल पठाएकोले केही पनि उसले पढ्न पनि सक्दैन। बदमास छ रे, धेरै बदमास छ रे के, चल्ने, झगडा गर्ने एकदम गर्ने रे। अनि त्यो छोरीलाई त पढाउँदा पनि स्कुलमा नपढाए पनि उसले बाहिर बाहिर पढाएको त्यो झ्यालबाट यसरी सुनिराखेको भए पनि सबै सुनेर पढ्न पनि लेख्न पनि जान्छ। अनि ठुलो भएपछि त्यो छोरा त आज हेर्दा आज बिग्रिन्छ, भोलि हेर्दा भोलि बिग्रिन्छ, बिग्रेर जान्छ। जबकि त्यो छोरालाई मिठो खुवाउने, मिठो राम्रो लुगा लगाइदिने, स्कुलमा राख्ने, छोरीलाई चाहिँ केही पनि नगर्ने। अनि पछि यति
बाघले मेरो गाईहरू खान लाग्यो, सबैजना आउनुहोस्, मलाई बचाउनुहोस् भन्छ है उसले चाहिँ गोपीले है। अनि त्यसपछि हो रहेछ है, हो जस्तो छ, गोपीलाई समस्या परे जस्तो छ, गोपीलाई हामी सबैले सहयोग गर्नुपर्छ, अब उसलाई बचाउनुपर्छ भनेर सबैजना गाउँलेहरू क्या उनीहरू लट्ठी हतियारहरू लिएर जान्छ है। जान्छन्। तर त्यहाँ पुगेपछि चाहिँ गोपी मरि मरि हाँस्छ कि, पेट मिची मिची हाँस्छ, पेट मिची मिची हाँस्छ है। अनि खोइ कहाँ?
तर सिंह र मुसाको चाहिँ हामी कथा भन्छौँ। हस्। अनि सुन्नुहोस् त, अनि जङ्गलमा चाहिँ सिंह सुतिरहेको रहेछ अरे होइन, कहाँ कहाँ घुमेर आएर के के गरेर उसले आराम गरिरहेको रहेछ अरे हो। अनि त्यसपछि नि सुन्यो, अनि त्यसपछि त सिकारीले ट्याङ्ग बन्दुक हान्न लागेको बेलामा त कमिलाले देखेछ अरे। अनि कमिलाले के गरिदियो, सिकारीलाई त टोकिदिएछ अरे है। अनि त्यसपछि त सिकारीको बन्दुक त ठ्याक्क आएकै कमिलाकै छेउमा पुगेछ अरे होइन। अनि कमिला त पातमाथि टुक्क गएछ अरे कि नक्सा। अनि त्यसपछि चाहिँ कमिलालाई अनि चुच्चोले त्यो पात छ नि अघि त्यो खोलामा बगिरहेको पातमा कमिला गयो। अनि त्यही पात चाहिँ फेरि ढुकुरले चाहिँ चुच्चोले टिपेर बाहिर पानी खोलाभन्दा बाहिर ल्याइदिएछ अरे। अनि त्यसपछि दुवैजना बचेर खुसी भएर रमाइलो भएर गीत गाएछ अरे। अनि अब दोस्ती साथी तिमी र म फेरि सधैँ यसरी नै मिल्नुपर्छ हस् भनेछ अरे। अनि तपाईँहरू पनि साथीलाई के गर्नु पर्यो, हेल्प गर्नु पर्यो। अनि ढुकुरले अति नै चाहिँ।